안녕하세요 여러분, नमस्कार सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म नि एकदमै सन्चै छु। यसै गरी जुन जुन साथीहरू हाम्रो सेकेन्ड सिफ्टमा इक्जाम दिएर रिजल्टको वेटमा बस्नुभएको थियो, फाइनली हाम्रो रिजल्ट चाहिँ पब्लिस भयो, जसमा अब कट लाइन के कस्तो होला, स्किल टेस्ट कसरी गराउँछ होला, अथवा स्किल टेस्ट कहिलेदेखि स्टार्ट हुन्छ होला, कति हजार पास गरायो, रिजल्ट कसरी हेर्ने, यिनै विषयका बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ। फर्स्ट अफ अल हामी कट लाइनको कुरा गरौँ होइन साथीहरू। कट लाइन चाहिँ हाम्रो 38 रहेको छ, जसमा 37 ल्याउने साथीहरूलाई चाहिँ एकदमै गाह्रो भएको छ होइन। यसै गरी हाम्रो अर्को रिजल्ट कसरी हेर्ने, यसको लागि चाहिँ फर्स्ट अफ अल हामी एकचोटि मोबाइल स्क्रिनमा जाउँ, म त्यहाँ तपाईँहरूलाई सिकाउने छु रिजल्ट यसरी हेर्ने भनेर है साथीहरू। ल एकचोटि मोबाइल स्क्रिनतिर लागौँ है त है। र साथीहरू मैले अघि हजुरहरूलाई पनि भनिहालेँ, फर्स्ट अफ अल हामी रिजल्ट चाहिँ कसरी हेर्नेछौँ अथवा कसरी हेर्छौँ हामी त्यसको बारेमा कुरा गर्नेछौँ होइन। फर्स्ट अफ अल हजुरहरूको मोबाइलमा जुन ब्राउजर छ, अब क्रोम होला, अब गुगल होला, अब जुन ब्राउजर छ, फर्स्ट अफ अल सफारी, अब कुनै ब्राउजर होला, फर्स्ट अफ अल हजुरहरूले आफ्नो ब्राउजर ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसक्नु भएपछि हजुरहरूले आफ्नो सर्च बारमा गएर epstopik.hrdkorea.or.kr भनेर सर्च गर्नुहोला। यसरी सर्च गर्नु भइसकेपछि हजुरहरूकोमा यस्तो वेबसाइट हुन्छ। अब हजुरहरूलाई कुन चाहिँ ल्याङ्ग्वेज एकदम इजी लाग्छ, अब इङ्ग्लिस लाग्छ भने इङ्ग्लिस गर्नु, अब कोरियन लाग्छ भने कोरियन गर्नु होइन। म चाहिँ इङ्ग्लिसमा गरेँ। यस्तो गर्नुभएपछि हजुरहरूकोमा यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलेपछि हजुरहरूले यहाँ जुन माथिको लाइन हुन्छ, जुन हाम्रो यहाँ लाइन देखेको छ, यहाँ हजुरहरूले सी इक्जाम रिजल्ट भनेर भेट्नुहुन्छ। सी इक्जाम रिजल्ट भन्नेमा क्लिक गर्नु होला होइन साथीहरू। त्यसपछि हजुरहरूले जुन हाम्रो राइट साइडमा हेर्नु त है, यहाँ जुन राइट साइडमा हाम्रो ठक्क यहाँ candidate for skill test, passer list, see candidate for skill, see exam results भनेर देख्नुभएको छ। जसमा हजुरहरूले सी इक्जाम रिजल्ट्स भन्नेमा क्लिक गर्नु होला होइन साथीहरू। त्यसपछि हजुरहरूले यहाँ आफ्नो आइडी कार्ड, जुन हाम्रो आइडी कार्डको नम्बर हुन्छ त्यो राख्दा पनि भयो, अथवा जुन हाम्रो यहाँ पासपोर्ट हुन्छ पासपोर्टको नम्बर हजुरले यहाँ राखेर अनि यहाँ चाहिँ आफ्नो date of birth, year, month र यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ हुन्छ नि, जुन डेट अफ बर्थ माथिल्लोपट्टिकोमा पासपोर्ट नम्बर र सेकेन्डपट्टिकोमा चाहिँ तपाईँको इयर, मन्थ र डे हालेर हजुरले कन्फर्म गर्नुहोला। कन्फर्म गर्नुभएपछि हजुरहरूको यहाँ कति पोइन्ट आयो, कुन चाहिँ सेक्टर हो, सबैको बारेमा डिटेलमा देखाउने छ होइन साथीहरू। ल यसरी चाहिँ हजुरहरूले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ होइन। ल यसै गरी हजुरहरूले जुन मैले हजुरलाई स्क्रिन सेयर गरेर देखाएँ त्यो त हाम्रो इक्जामको रिजल्ट कसरी हेर्ने हो। तपाईँले epstopik.hrdkorea.or.kr भनेर त्यसमा गएर गर्नुभयो भने चाहिँ हजुरहरूले त्यहाँ आफ्नो मार्क्ससहित कति मार्क अप्टेन गर्नुभयो, कति मार्क ल्याउनु भयो, त्यो मार्क्ससहित हजुरले हेर्न सक्नुहुन्छ। यसै गरी जुन हाम्रो नेपालकै अफिसियल वेबसाइट अथवा अफिसियल वेबसाइट छ epsnepal.gov.np भनेर, त्यहाँ गएर पनि हजुरले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यसै गरी यो त हाम्रो रिजल्ट हेर्ने तरिका भइहाल्यो है। यसै गरी अब पास चाहिँ कति गराए हो, पास चाहिँ कति गराए भन्ने कुरामा चाहिँ हाम्रो टोटल जुन हाम्रो सेकेन्ड सिफ्टमा टोटल इक्जाम दिनुभएको साथीहरू थियो, त्यहाँमध्ये हाम्रो जम्मा 8,965 जना है, जम्मा 8,965 जना चाहिँ पास गराउनु भएको छ होइन। यसै गरी हाम्रो कट लाइन भन्ने 38 रहेको छ। जो जो साथीहरूको 37 हुनुभयो, 37 आएर फेल हुनुभयो, उहाँ साथीहरूले चाहिँ आफ्नो मनोबल नघटाउनु होला, आफूले अझ कडा साथ अझ हार्डवर्क गरेर मिहिनेत गर्नु होला होइन साथीहरू। म चाहिँ हजुरहरूको साथमा हमेसा रहनेछु। हजुरलाई त्यस्तो केही डाउटहरू त्यस्तो केही भयो भने मलाई मेरो पर्सनल वाट्सएप आइडीमा म्यासेज गर्न सक्नुहुन्छ होइन। यसै गरी फर्स्ट अफ अल हजुरले जुन 37 आउने साथीहरू छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरले आफ्नो मेहनत अझै जारी राख्नुहोला, आफ्नो मनोबल नघटाउनु होला। यो पल्ट के भयो त हामी नेक्स्ट पल्टमा हामी आफ्नो बेटर दिनेछौँ भनेर चाहिँ आफ्नो स्टडीलाई कन्टिन्यू राख्नुहोला होइन साथीहरू। हस् त साथीहरू, अनि जुन जुन साथीहरू पास हुनुभयो उहाँहरूलाई चाहिँ स्किल टेस्टको बेस्ट अफ लक, आफ्नो स्किल टेस्ट बेस्ट दिनुहोला होइन साथीहरू। ल यसै गरी हस् साथीहरू, bye bye, see you next video.